प्रधानमन्त्री केपी शर्मा ओली आज सुदुरपश्चिम जाने हुनुभएको छ। प्रधानमन्त्री ओली सुदुरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोह लगायतका कार्यक्रममा सहभागी हुन सुदुरपश्चिम जान लाग्नु भएको हो। उहाँले कञ्चनपुरको महेन्द्रनगरमा हुने दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुनेछ। त्यसपछि धनगढी पुगेर प्रदेश सभाको बैठकलाई पनि सम्बोधन गर्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री सम्बोधन गर्ने बैठकका लागि सबै प्रबन्ध मिलाइएको प्रदेशसभा सचिवालयले जनाएको छ। त्यस्तै आजै धनगढी उपमहानगरपालिका 8मा निर्माण गरिएको सिटी हल उद्घाटन गर्ने कार्यक्रम तय भएको छ।
र मैले यहाँ यसरी विचार राख्ने अवसर पाएको छु। म सभामुख महोदयलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसमा सहमतिका लागि सबै मान्यज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यति बेला हामीले सङ्घर्ष गरेर बलिदान दिएर लामो समयका धेरैका बलिदान, सङ्घर्ष र कष्टहरूबाट प्राप्त गरेको उपलब्धिहरू स्वरूप गठन भएको प्रादेशिक सङ्घीय संरचना सहित भएर यो प्रदेश सभा गठन भएको छ। यो आफै हाम्रो सङ्घर्षको उपलब्धि हो। यति बेला म यस सभालाई सम्बोधन गर्न प्रारम्भ गर्दा तमाम ज्ञात अज्ञात शहीदहरूप्रति, जुन शहीदहरू हामीले थाहा पाएदेखिको इतिहास ज्ञात शहीदहरूको भन्ने हो भने 1906 सालमा राणाहरूले इश्तिहार जारी गरेर बलदेव शाह बाँकावीरलाई जहाँ भेटिन्छ उसको हत्या गरेर टाउको काटेर हाम्रा हजुरमा जाहेर गर्नु भनेपछि 1906मा उहाँको टाउको काटेर राणाका दरबारमा बुझाइएको थियो। त्यसको 27 वर्षपछि लखन थापालाई 1933मा राणाहरूले हत्या गरेका थिए। त्यसपछि त्यस्ता कति हत्याका श्रृङ्खलाहरू चढे, धेरै ज्ञात पनि छैनन्। मलाई हिजो मात्रै एकजना साथीले आफ्नो 9 पुस्ता अगाडिका जिजुबाजे खलङ्गामा कसरी लड्नु भएको थियो, कस्ता पत्रहरू उहाँले घरमा पठाउनु भएको थियो, ती पत्रहरूको आधारमा उहाँले एउटा पुस्तक लेख्नु भएको छ र उहाँ त्यहाँ ब्रिटिस सेनाबाट मारिनु भएको थियो। पछि घाइते हुनुहुन्थ्यो तर पछि मर्नुभयो। यस्ता थुप्रै शहीदहरू छन्, 97 सालका शहीद, त्यसपछि अनेक शहीदहरू छन्। 29 सालमा झापा जेलबाट निकालेर इलाम जेल सरुवा गर्ने भनेर 5 जनाको हत्या भएको थियो। सुखानीको जङ्गल अलिक पर छ, त्यहाँ लगेर रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठ लगायत। त्यसपछि 31 सालमा हामीले देखि देखि नखु जेलबाट सेन्ट्रल जेलमा सार्ने भनेर होनहार युवाहरू, त्यस्तै युवाहरू 4 जनालाई नखुको उकालो भन्ने ठाउँ छ, चक्रपथको भैँसेपाटीतिर जाने बाटो जुन छ त्यसभन्दा ठिक्क देब्रेपट्टिबाट ओर्लिने एउटा उकालो गोरेटो बाटो थियो, त्यसमा हत्या गरेर गोली हानेर हत्या गरेको थियो। 21 सालमा दुर्गानन्द झालाई फाँसी नै दिएको थियो। अरूलाई कतिलाई हत्या गरेको थियो, 97 सालमा कतिलाई हत्या गरेको थियो। थुप्रै ज्ञात अज्ञात शहीदहरू हुनुहुन्छ। 35 साल माघ 25 गते राति निकालेर जेलबाट निकालेर 26 गते मृत्युदण्ड नै सुनाएर क्याप्टन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठ उहाँहरूको हेटौँडाको जङ्गलमा लगेर, कमलाको जङ्गलमा लगेर, विभिन्न ठाउँमा लगेर हत्या गरिएको थियो। सिलसिला लामो छ, धेरै अङ्गभङ्ग भएका छन्, धेरैले वैधव्य बिहोर्नु परेको छ, धेरैले टुरोपन बिहोर्नु परेको छ। यसरी नेपालीहरूले ठुलो बलिदान, ठुलो सङ्घर्ष र कष्टबाट आजको अवस्था ल्याइपुर्याएका छन्। म तमाम शहीदहरूप्रति, ज्ञात अज्ञात सबैप्रति श्रद्धा सुमन अर्पण गर्दै हामीलाई मार्गदर्शन गरेर यहाँसम्म ल्याइपुर्याउने हाम्रा अग्रजहरूप्रति अत्यन्तै आदरभावका साथ नमन गर्दै आफ्नो भनाइ सुरु गर्न चाहन्छु। जसले आन्दोलनमा साथ सहयोग दिनुभयो उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। थुप्रै अझै पनि घाइते छन्, अपाङ्गता भएका व्यक्तिहरू छन्। त्यसका निम्ति हामी टिआरसी अथवा सत्य निरूपण तथा मेलमिलाप आयोग अब निकट भविष्यमा गठन गर्दैछौँ। केही कारणले विगतमा गठन गर्ने प्रयास गरेर पनि हामी सफल भएका थिएनौँ। अब तुरुन्तै हामी त्यो गठन गर्दैछौँ। बेपत्ता सम्बन्धी छानबिन आयोग पनि गठन गर्दैछौँ र घाइतेहरूका घाउमा मलमपट्टि लगाउने, शहीदका परिवारहरूका पीडामा मलमपट्टि लगाउने ती कामहरू पनि हामी गर्न लागिरहेका छौँ। यसर्थ हामी यत्तिकै चुप लागेर बसेका छैनौँ, यत्तिकै हामीलाई यी अवसरहरू प्राप्त भएका होइनन्। आज हामी यस प्रदेश सभामा छौँ, यसको पछाडि एउटा सङ्घर्षको कहानी छ, इतिहास छ, बलिदानको इतिहास छ, जनभावनाको अभिव्यक्ति छ यसभित्र। त्यसकारण हामी प्रदेश सभामा छौँ र मैले प्रधानमन्त्रीको हैसियतले यहाँहरूलाई सम्बोधन गर्न पाएको छु। अब आज हाम्रो काँधमा यस देशको मुहार साँच्चै फेर्नुपर्ने अभिभारा छ। हामी यत्तिकै यहाँ जनप्रतिनिधि भइहालौँ, मन्त्री भइहालौँ, प्रधानमन्त्री भइहालौँ, मुख्यमन्त्री भइहालौँ, सभामुख भइहालौँ अथवा अरू केही भइहालौँ, सभासद भइहालौँ भनेर त्यत्तिका निम्ति त्यही गन्तव्य राखेर होइन। हामी यी ठाउँहरूमा जहाँ जहाँ छौँ ती ठाउँहरूमा हामीले जिम्मेवारी लिएको आफ्ना आफ्ना ठाउँबाट गर्नुपर्ने काम कर्तव्य स्वच्छता, निष्पक्षताका साथ, पवित्रताका साथ, भ्रष्टाचार नगरिकन, भ्रष्टाचार गर्न नदिएर, भ्रष्टाचारलाई नियन्त्रण गरेर यसरी हामी अगाडि जान्छौँ भन्ने सङ्कल्पका साथ आफ्नो जिम्मेवारीमा आएका छौँ र हामी गर्छौँ नै। हामीले पहिलो चरणमा पूर्वाधारको विकास नभइकन वास्तवमा विकास हुन सक्दैन। पूर्वाधार भनेको विकासको पूर्वाधार हो। पूर्वाधार आफै विकास होइन, पूर्वाधारले विकासका निम्ति आधारको काम गर्छ, पूर्वाधारको काम गर्छ। त्यसकारण हामीले त्यसलाई पूर्वाधार भन्छौँ। कनेक्टिभिटी, बाटो, हवाई यातायात या सडक यातायात, बाटा, पुल आदि कुराहरू अथवा अरू प्रकारका कनेक्टिभिटीका कुराहरू, यातायातका कुराहरू, यी सबै कुरा पहिलो त्यता हामीले जोड गर्यौँ। अर्को, पूर्वाधारका लागि विद्युत नभइकन हुँदैन, विद्युत विकासमा हामीले जोड गर्यौँ। अर्को, सञ्चार सुविधा नभइकन आजको समयमा यदि सञ्चार प्रविधिको हामीले राम्ररी प्रयोग गर्न सकेनौँ भने फेरि विकास गर्न सक्दैनौँ। त्यसकारण त्यस पक्षमा हामीले ध्यान दियौँ। खास गरी पूर्वाधारका अन्य पक्षहरूमा, जस्तो हामीले थुप्रै ठाउँहरूमा सिँचाइका प्रबन्धहरू गऱ्यौँ, किनभने सिँचाइ विकासको, खेतीको पूर्वाधार हो। यदि खेती राम्ररी हामीले खेती गर्नु छ भने, उत्पादकत्व बढाउनु छ भने सिँचाइको राम्रो प्रबन्ध हुनुपर्छ। त्यसकारण पूर्वाधारमा जोड दियौँ, सिँचाइका कुराहरूमा जोड दियौँ। अहिले अनगोइङ प्रोजेक्टहरू चलिरहेका छन्, भेरी बबाई होस्, अथवा सुनकोशी मरिन होस् अथवा अरू थुप्रै आयोजनाहरू हुन्, ठुला ठुला आयोजनाहरू हामी अगाडि बढाइरहेका छौँ। सुनकोशी मरिन डाइभर्सन अघिल्लो मेरै सरकारको समयमा मैले सुरु गरेको थिएँ, तर कतिपय कारणले, कहिले कोभिडका कारणले, कहिले के का कारणले त्यो राम्ररी जान सकेको छैन। त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन हामी खोजिरहेका छौँ। भेरी बबई डाइभर्सन त्यति राम्ररी अगाडि जान सकिरहेका छैन, त्यसलाई हामी अगाडि बढाउन खोजिरहेका छौँ। यी पूर्वाधारका कुरा भए। विद्युत वितरण अहिले 98% घर गाउँमा विद्युत पुगेको छ, 92%मा खानेपानी पुगेको छ, 87% भन्दा बढी जनता साक्षरताको हैसियतमा पुगेका छन्। बहुदलीय व्यवस्था आउनसम्ममा 50% पनि थिएन साक्षरता, त्यस ठाउँबाट अहिले 87% भन्दा माथि साक्षरता गएको छ। कतिवटा जिल्लाले आफूलाई साक्षर जिल्ला भनेका छन्, कतिपय प्रदेशले आफूलाई साक्षर प्रदेश भनेका छन्। म आग्रह गर्न चाहन्छु, हामीले एकअर्कामा हाम्रा विकासका समस्याहरू के छन् ती सेयर गर्ने, तिनको समाधान के कसरी गर्ने ती सेयर गर्ने र प्रदेश प्रदेशका बीचमा पनि आफ्ना अनुभवहरू सेयर गर्ने र सङ्घीय सरकारसँग पनि सेयर गर्ने। स्थानीय सरकारहरूलाई, स्थानीय पालिकाहरूलाई सङ्घीय सरकारले, प्रदेश सरकारले कसरी विकासलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने, योजना कसरी तर्जुमा गर्ने, त्यसका निम्ति स्रोत कसरी जुटाउने, स्रोत अनुसारको विकासका निम्ति व्ययको अनुमान, स्रोतको वास्तविक स्रोतको अनुमान र व्ययको पनि त्यसै गरी वास्तविक अनुमानका साथ योजनाबद्ध ढङ्गले कामलाई कसरी अगाडि बढाउने, टार्गेट तोकेर कामलाई कसरी अगाडि बढाउने, यी चिजहरू गर्न परेको छ। आज हामी ती चिजहरू गर्दैछौँ र मेरो सुझाव छ साथीहरूलाई, मैले जानकारी पनि पाएको छु तपाईँहरू त्यसै गर्ने प्रयासमा लागिरहनु भएको छ, त्यसै गरिरहनु भएको छ। र कर्णाली प्रदेश आफ्नो हिसाबले विकासको अत्यन्तै सुन्दर सम्भावना भएको प्रदेश हो, जहाँ ऊर्जाका स्रोत छन्, जहाँ कृषिको सम्भावना छ, पशुपालनको सम्भावना छ, फलफुल खेतीको सम्भावना छ, औषधि जडीबुटीको सम्भावना छ, थुप्रै कुराहरूको सम्भावना छ। यहाँ ऊर्जा उत्पादन हुन सक्दछ। कतिपय ठाउँमा पानी खेर गइरहेको छ तर भएको छैन। हामी कति नसकेर हो, कति जानी जानिकन हो, तर हाम्रो पानी बगिरहेको छ, जसले बनाउँछु भनेर लिन्छ उसले बनाइराखेको छैन। हाम्रा आयोजनाहरू त्यत्तिकै अलपत्र पनि छन्। त्यस स्थितिमा ती आयोजनाहरूलाई हामी शीघ्रातिशीघ्र सञ्चालन गर्छौँ जसरी भए पनि। यो प्रदेश ऐतिहासिक प्रदेश हो। अघि मैले भर्खर मध्यपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा पनि भने, यो अत्यन्त लामो इतिहास भएको र यहाँका बासिन्दाका पुर्खाहरूको इतिहास दुईटा भर्सन छ। एउटा उत्पत्ति नै यहीँ भएको भन्ने, अर्को भर्सन छ पश्चिमतर्फबाट आएको भन्ने। र पश्चिमतर्फबाट हुँदै आएको, तर कहिले हुँदै आएको भन्दा 5-6 हजार वर्ष अगाडि यो क्यास्पियन सी, खस्पियन सीबाट क्यास्पियन सी हो, खसहरूको बाट क्यास्पियन सी, खकेसिया, त्यो ककेसिया, खजाकिस्तान, काश्मीर भनेको काश्मीर, यस्तो हुँदै र ती मान्छेहरू राज्य भनेको के हो भन्ने बुझेका र कबिलाहरूलाई जुटाएर राज्य गर्न जानिसकेका हुनाले ती जहाँ पुगे तिनले राज्य संरचनाको विकास गरे र यहाँका खस राज्यहरू पनि राज्यको रूपमा अन्यत्रभन्दा पहिले राज्यको रूपमा यिनीहरू विकास भए, किनभने यी उहिले नै यिनीहरूले अफगानिस्तान, इरानतिर अथवा बेबिलोनतिर अथवा अरू ठाउँहरूमा राज्य स्थापना गरेर राज्य गर्ने र कुन कुन शाखा चाहिँ फेरि पराजित हुन्छ, त्यहाँबाट फेरि अर्कोतिर भाग्छ, अर्कोतिर जान्छ, कहीँ फेरि राज्य स्थापना गर्छ, यसरी राज्य स्थापना गर्दै हिँडेको। अब यहाँ आएपछि हामीहरू यो भूगोलले गर्दाखेरि मान्छेको चेहराको बनोट फरक पर्छ, वेशभूषा फरक पर्छ र एक ठाउँमा एक झुन्ड बसेपछि भाषा फरक पर्दै जान्छ। त्यसरी यो खस राज्यको इतिहास भनेको नेपालको पुराना इतिहासमध्ये कमसेकम एउटा इतिहास हो र यसको पूर्वमा कोशीसम्म र पश्चिममा भागीरथासम्म वा त्योभन्दा पश्चिमसम्म पनि सिमाना भएको यसरी यसको चाहिँ विश्वास यस ढङ्गले गरिन्छ। यसरी यो पुरानो ऐतिहासिकता भएको ठाउँ हो र यहाँ यसलाई हामीले कति प्रयोग गर्न जानेका छौँ, आधुनिक समयमा कति प्रयोग गर्न जानेका छैनौँ बेग्लै कुरा हो। तर यस्ता ठाउँहरू खनिजले भरिएका हुन्छन्। एउटा कुरा दुर्लभ जडीबुटी भए पनि दुर्लभ जे पनि दुर्लभ चिजले भरिएको हुन्छ। शिलाजित यस्तैमा पाउने हो, सिमरिक यस्तैमा पाउने हो, अरू चिजहरू यस्तैमा पाउने हो, यार्चा गुम्बा जस्ता पाँचौले जस्ता अरू विभिन्न जडीबुटीहरू यस्तैमा पाउने हो। र औषधीय गुण निकै धेरै भएको तेल बनाउन पनि काम लाग्ने, अचार बनाउन पनि काम लाग्ने, खान पनि काम लाग्ने यस्तो जैतुन पनि यहाँ प्रशस्त फल्छ। यदि हामीले कर्णालीमा जैतुन खेती मात्रै गऱ्यौँ भने पनि ठुलो कुरा हुन्छ। अरू थुप्रै यस्ता विषयहरू छन् जसको हामीले रिसर्च गर्नु र यस ठाउँ अनुसारका विकासलाई अगाडि बढाउने, पशुपालन हिमाली भेगमा र अरू भेगमा पनि पशुपालन गर्ने। हिमाली भेगको पशुपालन पुरानो अलिक ट्रेडिसनल खालको हुने गर्छ, त्यसलाई अलिकति मोडर्नाइज गर्नुपर्छ। र पहाडी भेगमा अब मोडर्न एग्रिकल्चर, मोडर्न बागवानी, फलफुल खेती, जडीबुटी जस्ता कुराहरूको खेती गर्नुपर्छ। ऊर्जा र ऊर्जाबाट पैदा हुने अरू चिज र अनेक कृषिमा आधारित फ्याक्ट्रीहरू तयार गर्न हामी सक्दछौँ र यहाँका वन पाखाहरूलाई अनेक प्रकारका खेतीहरूबाट अगाडि बढाउन सक्दछौँ। यो अत्यन्त धार्मिक स्थल पनि हो। अहिले भर्खर हामीले त्यहाँ काँक्री बिहारमा 1200 वर्ष अगाडि निर्माण भएको काँक्री बिहारको त्यो बिहारको त्यो स्तूपा, त्यो स्तूपाको प्रतिकृति हामीले हाम्रो त्यहाँ विश्वविद्यालयमा चिफ गेस्ट बोलाइएका महेन्द्र पी लामाजीलाई दियौँ। यहीँको पनि त्यो इतिहास छ, बुलबुले तालको इतिहास छ, जसलाई हामीले प्रचार गऱ्यौँ भने त्यो विश्वव्यापी अझ बढी हुन सक्दछ। यस्ता थुप्रो ठाउँहरू छन्। यहाँ अनेक गुफाहरू छन्, अरू चिजहरू छन्, रत्न आदि इत्यादिले भरिएको ठाउँ छ, यो खनिजले भरिएको ठाउँ छ। दैलेखमा हामी तेलको उत्खनन गर्दैछौँ। धार्मिक हिसाबले त्रिपुरा सुन्दरी लगायत दैलेखमा त्रिपुरा सुन्दरी के अरे शीर्ष स्थान, नाभि स्थान आदि हामी भन्छौँ। यस्ता मन्दिरहरू, अरू थुप्रै मन्दिरहरू, तीर्थस्थलहरू र एउटा सङ्केत गरिरहेको थियो प्रकृतिले। त्यहाँ भएको ईश्वरले मलाई यसो भने, सपनामा यसो भने भन्छन् नि, त्यहाँ त विपनामा बलेर देखाइराखेका थिए, यहाँभित्र त म ग्यास छु, बल्ने चिज छु है, यो भित्र पानी माथि आगो बल्छ, त्यो कुरा बताइराखेको थियो प्रकृतिले। कहिले कहिले मैले भगवान भन्ने शब्द उच्चारण गर्दा हाम्रा पुर्खाहरूलाई भगवान मान्ने हाम्रो परम्परा चलन, पुर्खालाई भगवान मान्ने, अर्को प्रकृतिलाई भगवान मान्ने त्यो चलन। सूर्यलाई हामी भगवान मान्छौँ। सूर्यलाई किन भगवान मान्छौँ भने सूर्य हुँदैन थियो भने यो पृथ्वीको अस्तित्व नै सम्भव थिएन। यहाँ जति चिसो हुनुपर्ने त्यति छ, जति तातो हुनुपर्ने त्यति छ। यहाँ मौसम परिवर्तन हुन्छ, यहाँ सिजन परिवर्तन हुन्छ, ऋतुहरूका परिवर्तन हुन्छन्, सूर्यले नै हो। रात र दिन हुन्छ, सूर्यले नै हो। न्यानो र गर्मी हुन्छ, जाडो हुन्छ, सूर्यले नै हो।
सूर्य भएकै हुनाले कोही ठाउँमा हिउँ पर्छ, कोही ठाउँमा गर्मी हुन्छ। फेरि सूर्य भएकै हुनाले समुद्रबाट बाफ उठ्छ, फेरि आउँछ हिमालमा पर्छ। सूर्य भएकै हुनाले फेरि त्यहाँबाट पग्लिन्छ, फेरि हुँदो खोला आदि भएर जान्छ। हाम्रा चट्टानहरूले पानी सोसेर लिन्छन्, राख्छन् र बिस्तारै बिस्तारै तप तप चुहाएर मूलहरू बनाउँछन्। यस्तो ठाउँ हो यो। रमणीय पर्वत श्रृङ्खलाहरू भएको ठाउँ। यो ठाउँको विकास गर्न नसकिने भन्ने कुरा छैन। अन्तर्राज्य स्थापना नहुँदा यहाँ राज्य स्थापना हुने गर्थ्यो। यो त अत्यन्त पुरानो राज्य हो। खोजी गर्नुपर्दछ। मैले भनेको थिएँ, खस राज्यका मान्छेहरू खस राज्यबाट महाभारतको युद्धमा लड्न गएका थिए। खसहरू यही प्रदेशका मान्छे हो, यही कर्णालीका मान्छे हुन् ती मान्छेहरू। यसो भनेको महाकालीभन्दा पारी होइन भन्ने कुरा होइन। अहिले पछि 1816मा महाकाली सिमाना भयो, त्योभन्दा उता पनि खस राज्य हो पहिले। पछि हामी त्यो खस राज्यबाट पछि आएर खुम्चिएका थिएनौँ। नखुम्चिकन पछि कता कति यो समयक्रममा टुक्रिएका हुँदा हुन्, तर राज्य खुम्चिएको अवस्था होइन, टुक्रिएको थियो। त्यसलाई फेरि हामीले जोडेका थियौँ, हाम्रा पुर्खाहरूले जोडेका थिए। अब आज हामीले आधुनिक ढङ्गले अगाडि बढ्नु परेको छ विकासको सन्दर्भमा। डिजिटल नेपालको नारा हामीले दिएका छौँ। हरेक क्षेत्रमा हामीले नयाँ नयाँ नारा दिएका छौँ। कृषिको आधुनिकीकरण, प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने नाम राखिएको छ, तर म त्यसलाई प्रधानमन्त्री भन्ने शब्द हटाउँदैछु र कृषि आधुनिकीकरण कार्यक्रम, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम जस्तो राख्दैछु। यो प्रधानमन्त्री जस्तो, मुख्यमन्त्री जस्तो, नगर प्रमुख जस्तो यस्तोमा चाहिँ नि त्यस्तोमा कुनै कार्यक्रम राखिरहनु जरुरी छैन। त्यसकारण म प्रधानमन्त्रीका नाउँमा जे जे छ त्यो पहिले हटाएर अनि सुरु गर्दैछु। यो जरुरी नै छैन प्रधानमन्त्री कृषि आधुनिकीकरण, प्रधानमन्त्री रोजगार कार्यक्रम, स्वरोजगार कार्यक्रम आदि इत्यादि जस्तो त्यो प्रधानमन्त्री राखिरहनु पर्ने छैन। राष्ट्रिय राखिदिउँ, राष्ट्रिय स्वरोजगार, युवा स्वरोजगार कार्यक्रम जस्ता राखिदिउँ। तर मैले भनेको नयाँ ढङ्गले हामी जान जरुरी छ। विकास निर्माणका कामहरूमा विज्ञान प्रविधिको प्रयोग गरेर आज हामी अगाडि जान जरुरी छ। हामीले थुप्रै कामहरू सुरु गरेका छौँ। अब पूर्वाधारका क्षेत्रमा हामीले केही कामहरू गरेका छौँ। यसै प्रदेशमा भर्खर मैले विश्वविद्यालयको दीक्षान्त समारोह, तेस्रो दीक्षान्त समारोहलाई सम्बोधन गरेर आएँ, त्यसको चेयर गरेर आएँ। जुम्लामा हामीले त्यसै गरेर प्रतिष्ठान खोलेका छौँ, स्वास्थ्य विज्ञान प्रतिष्ठान। यहीँ फुकेट कर्णाली, के कर्णाली हो, बेतन कर्णाली, फुकट पनि बेतन कर्णालीमा पनि त्यो उसको स्वास्थ्य विज्ञान प्रतिष्ठानको त्यहाँ हस्पिटल ल्याउने भने रागम कर्णाली त्यहाँ ल्याउने भनेका छौँ। र विद्युतका लागि फुकोट कर्णाली अनि अर्को बेतन कर्णाली, यी ठाउँहरू। अब यसै गरेर के अरे उता जुम्लाको खोलाहरू के इला तिला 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 फर्स्ट, तिला सेकेन्ड आदि भन्ने हाइड्रो पावरका कुराहरू त्यहाँ ल्याउन खोजिराखेका छौँ, ल्याउँदैछौँ। पूर्वाधारका क्षेत्रमा हामीले केही आइडेन्टिफाई गरेका छौँ, अरू आइडेन्टिफाई गर्छौँ हामी। अपर कर्णाली यहीँ छ, अरू आयोजनाहरू यहीँ छन्। यसरी हामी पूर्वाधारको क्षेत्रमा धेरै काम भएको छ। यो कर्णाली करिडर, भेरी करिडर, अर्को करिडर हामीले हेरेका छौँ र सबै सदरमुकामहरूमा अहिले गाडी पुगेको छ र केही समयभित्र पक्की बाटोले नै हामी सदरमुकामहरू सबैलाई जोड्छौँ र अझ पक्का बाटोहरू बनाएर, पक्की पुलहरू बनाएर अहिले जसरी हामीले चलाएका छौँ त्योभन्दा राम्रो ढङ्गले चलाउँछौँ। अब केही पूर्वाधार बाँकी छ, नत्र भने स्थानीय पूर्वाधारहरू मात्रै बाँकी छ। पूर्वाधारका क्षेत्रमा हामीले ठुलो प्रगति गरेका छौँ। अब ती पूर्वाधारहरूको सदुपयोग गरेर साँच्चैको विकासलाई अगाडि बढाउनु पर्नेछ। त्यसका लागि शिक्षा क्षेत्रका विकासका लागि हामीले केही कामहरू ठोस काम गरिराखेका छौँ। अहिले मैले भने शिक्षा स्वास्थ्यका क्षेत्रमा विभिन्न कलेजहरू आदि इत्यादिका कुराहरू हामीले अगाडि बढाएका छौँ। र मुख्य कुरा देशलाई हाँक्ने, देशका नीतिहरूमध्ये मूल नीति भनेको राजनीति हो। राजनीति अहिले हामीले ठिक राजनीति ल्याएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। त्यसमा पनि लोकतान्त्रिक गणतन्त्र भनेको एउटा खास राज्य संरचनाको स्वरूप, कस्तो राज्य हो, त्यसको क्यारेक्टर कस्तो हुन्छ भन्ने कुरा यो दुईटा कुराले निर्धारण गर्दछ। लोकतान्त्रिक गणतन्त्र। लोकतन्त्रभित्र हामीले सङ्घीयता, कतिवटा सङ्घ, कतिवटा प्रदेश, कतिवटा पालिका, जिल्ला, कस्ता जिल्ला, के कसरी जाने भन्ने कुराहरू लोकतन्त्रभित्रका कसरी सजिलो हुन्छ, जनतालाई सेवा सुविधा उपलब्ध गराउन कसरी सजिलो हुन्छ भन्ने कुरा र अर्को विकासका लागि हामीले कसरी सजिलोसँग विकासलाई अगाडि बढाउन सक्छौँ, यस कुरामा सहजता ल्याउनका लागि र गति दिनका लागि हामी यस्ता प्रणालीहरू, संरचनाहरू तयार गर्छौँ। यी शासकीय, प्रशासकीय र सेवा प्रदायका निकायहरू, इकाइहरू यस्ता हामी तयार गर्छौँ। मुख्य कुरा लोकतन्त्र हो। लोकतन्त्र भएन भने यी केही पनि हुँदैन। यी लोकतन्त्रले जन्माउने कुरा हो। गणतन्त्र, मान्छे जन्मिँदै कोही पनि श्रेष्ठ हुँदैन, सबै उस्तै नाङ्गै जन्मिन्छन्, साना बच्चा जन्मिन्छन्, उसै गरी हुर्किन्छन्। कोही अलिक मिठो खाएर सुविधासँग हुर्किएलान्, कोही दुःख पाएर हुर्किएलान्, प्रक्रिया उही हो। त्यसकारण कोही राजा हुने, कोही रैती हुने, कोही संविधान माथि हुने, कोही संविधानभन्दा तल पनि बस्न नपाउने, पैताला मुनि पर्नुपर्ने, सम्बोधन गर्दा त्यसै गरी गर्नुपर्ने, सबै चिजहरू त्यस्ता खालका कुराहरू हामीले अन्त गरेका छौँ, जो विश्वले अन्त गरेको छ, अन्त गर्दै गएको छ र हामीले पनि अन्त गरेका छौँ। र नागरिक सर्वोच्चता, व्यक्तिगत सर्वोच्चता होइन, एउटा व्यक्तिको सर्वोच्चता होइन, एउटा कुलको सर्वोच्चता होइन, एउटा घरानाको सर्वोच्चता होइन, व्यक्तिको सर्वोच्चता होइन, आम जनताको सर्वोच्चता, नागरिक सर्वोच्चता, यो प्रणाली हामीले ल्याएका छौँ। यो सबभन्दा ठुलो राष्ट्रिय स्वाभिमानको प्रबन्ध हो। गणतन्त्र भनेको यो ठुलो स्वाभिमानको, नागरिक स्वाभिमानको, नागरिक सार्वभौम सत्ताको, नागरिक सर्वोच्चताको, नागरिकबाट जनताबाट शक्ति निश्रित हुने कुरा, जनताबाट शक्ति पैदा हुने कुरा, जनताले शासन सञ्चालनको निर्णय गर्ने कुरा, यो हामीले स्थापना गरेका छौँ। त्यसको प्रणाली मात्रै होइन, प्रक्रियाहरू पनि निर्धारण गरेका छौँ। प्रक्रिया मूलतः त्यो प्रणाली ल्याएपछि त्यस प्रणालीलाई सुदृढ गर्न र त्यो प्रणाली सञ्चालनका प्रक्रिया तय गर्नका लागि हामीले संविधान बनाएका हुन्छौँ। दुई दुईपल्ट लगाएर हामीले 601 जना 601 जनाका सामाजिक जीवनका कुनै पनि क्षेत्र, कुनै पनि ठाउँ नछुटिकन सबै ठाउँ समावेश गरेर संविधान सभाको रचना गरेर त्यहाँ सामूहिक बुद्धि, संविधान सभाको बुद्धि, संविधान सभामा सामाजिक जीवनका सबै क्षेत्रका मानिसहरूको प्रतिनिधित्व भएको 601 को बृहत संविधान सभाबाट छलफल गरेर एउटा संविधानले संविधान दिन नसकेको अवस्थामा फेरि निर्वाचन गरेर फेरि संविधानबाटै हामीले संविधान लिएका छौँ, बनाएका छौँ। त्यसले लोकतान्त्रिक प्रणालीलाई सुदृढ कसरी गर्ने, लोकतान्त्रिक गणतन्त्रलाई प्रभावकारी र सुदृढ कसरी गर्ने, प्रभावकारी कसरी बनाउने र त्यसलाई विकासका निम्ति जनतालाई सेवा गर्ने माध्यमको रूपमा सही ढङ्गले कसरी प्रयोग गर्ने, त्यो व्यवस्था सञ्चालनका विधि प्रक्रिया के हुने, त्यसका संरचनागत पक्ष कस्ता हुने, त्यसका सञ्चालनका विधि प्रक्रिया कस्ता हुने, त्यसका कार्यविधि कस्ता हुने, मूल दस्तावेजको रूपमा, मूल कानुनको रूपमा हामीले संविधान जारी गरेका छौँ। संविधान एक एक छिनमा जारी गर्ने विषय होइन। संविधान एक दुईजना व्यक्तिका वा एक समूहका आकांक्षाहरू पूरा गर्ने माध्यम होइन कि समग्र राष्ट्रका समस्याहरू सम्बोधन गर्ने, राष्ट्रलाई प्रतिनिधित्व गर्ने, राष्ट्रिय हितहरूको प्रतिनिधित्व गर्ने विषय हो। संविधानले सबैलाई प्रतिस्पर्धामा सामेल हुन, प्रतिस्पर्धाबाट अगाडि बढ्न र आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर दिएको छ। त्यही अवसर अन्तर्गत साथीहरू यहाँ हुनुहुन्छ सदस्यको रूपमा, साथीहरू यहाँ हुनुहुन्छ मुख्यमन्त्री र मन्त्रीको रूपमा, साथीहरू यहाँ हुनुहुन्छ सभामुख उपसभामुख आदिको रूपमा। संविधानले व्यवस्था गरे बमोजिम पुराना कानुनहरूलाई अहिलेको संविधानसँग मिल्दो गरी संशोधन गरिएको छ या धेरै संशोधन गर्न पर्ने अवस्थामा नयाँ कानुन ल्याइएको छ र एउटा थिति बसाइएको छ। अब सरकारको कर्तव्य एउटा त जनताले बलिदानपूर्ण सङ्घर्ष गरेर लामो इतिहासबाट स्थापना गरेको लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने सरकारको कर्तव्य हो। त्यो संविधानको कार्यान्वयन र संविधानको रक्षा मार्फत सरकारले गर्दछ। यो रक्षा गर्छ संविधानको। संविधानको रक्षा गर्छ भन्नुको अर्थ संविधानको अक्षर नचलाइकन बस्छ सदैव भन्ने कुरा होइन। विकासका लागि, जनतालाई सेवा सुविधा दिनका लागि र जनभावनालाई सम्बोधन गर्नका लागि कहिले कहिले विकासका कुराहरू र जन आकांक्षाहरू पूरा गर्नका लागि संशोधन गर्न पर्ने हुन्छ समयानुकूल, त्यसको कार्यान्वयनको सन्दर्भमा हेरेर सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसरी संविधान संशोधन गरिन्छ। हामीले अहिले सरकार बनाउँदा संविधान संशोधन गर्ने पनि एउटा एजेन्डा राखेका छौँ। 7 बुँदाभित्र दोस्रो बुँदा नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दा दोस्रो बुँदामा हामीले राखेका छौँ संविधान संशोधनको विषय। यो कुनै रहरको विषय पनि होइन, यो कुनै लहरको विषय पनि होइन। यो देशलाई आवश्यक परेको हदमा र सम्भव हुने आवश्यक कुराहरूलाई परिमार्जन गरेर संशोधनसहित अगाडि बढ्नुपर्ने राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने कुरा। तर त्यो लोकतान्त्रिक प्रणालीको फ्रेमभित्र, संविधानको आधारभूत फ्रेमभित्र, संविधानको मौलिक लोकतान्त्रिक चरित्र या प्रणालीको व्याख्या र रक्षा जसरी गरेको छ र त्यसको कार्यान्वयनको बाटो जुन देखाएको छ त्यसका मूल कुराहरूमा परिवर्तन नगरिकन सबै कुरा हामी परिवर्तन गर्दैनौँ। केही कुरा जो तत्काल जरुरी छ, अनुभवले जरुरी देखाएको छ, सञ्चालनका लागि, परिचालनका लागि र विकासका लागि, सेवा सुविधा उपलब्ध गराउनका लागि, ती चिजहरूका लागि हामी यी कामहरू गर्दछौँ। अहिलेको अवस्थामा म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु सभामुखी मार्फत कि अहिले हामी यस प्रणालीको रक्षा गर्दछौँ र यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै सुधार, संशोधन, परिमार्जन गर्दै अगाडि बढ्दछौँ। अहिलेको राजनीतिमा कतै अलमल हुँदैन। अर्को कुरो, हामीले ल्याएको लोकतन्त्र सफलतापूर्वक अगाडि बढेको छ। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने कुराहरू वास्तविक अर्थमा मेल खाने कुरा होइन। हिजो 42 वर्षको आयु हद थियो मान्छेको लङ्गिभिटी, लाइफ एक्सपेक्टेसन कति बाँचिन्छ भन्दाखेरि 42 वर्षको थियो। त्यसको अर्थ के थियो? मान्छे धेरै बाँच्दैन थिए। अर्को ठुलो कुरा के थियो भने बाल मृत्यु दर धेरै माथि थियो। बाल मृत्यु दरले गर्दा धेरै बाँच्ने मान्छेको पनि एउटा बच्चा मर्दा धेरैजनाको आयु घटाइदिन्छ। त्यसरी बाल मृत्युदरले पनि त्यो भएको थियो। अहिले हामीले बाल मृत्युदर रोकेका छौँ। अहिले मैले अघि नै भने 87% भन्दा बढी साक्षरता पुगेको छ। अहिले हामीले फुस्का छानालाई जस्ता पाताले जस्ताका छानाले विस्थापित गर्ने भनेका छौँ।